सभाका सभापतिज्यू, समादरणीय निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी साथीहरू, अतिथिगण र यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त सबैमा म गिता चालिसेको हार्दिक नमस्कार। म आज धेरै खुसी छु किनकि यति राम्रो विषयमा यस मञ्चमा आफ्ना भनाइहरू प्रस्तुत गर्ने मौका पाएकोमा म हजुरहरूप्रति र यस कार्यक्रमका आयोजक कमिटीप्रति आभार प्रकट गर्न चाहन्छु। यस जुन एक सानो तलाउमा ढुङ्गा फाल्दा त्यस तलाउमा हलचल आउने गर्छ भने हजुरहरूले उठाएको यस शीर्षकले गर्दा पनि विद्यार्थीको मानव संवेदनाको चेतनामाथि हलचल ल्याउने काम गर्छ। म ढिला नगरी, समयको बावजुदले गर्दा म ढिला नगरी आफ्नो प्रस्तुतितिर जान चाहन्छु। हजुरहरूले आयोजना गरेको यस वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थी र नेतृत्व। यसै गर्दै म यस विषयतिर जान चाहन्छु। सर्वप्रथम त म पनि एक विद्यार्थी हुँ। विद्यार्थी भएको नाताले गर्दा म विद्यार्थीको समय छोटो छ, त्यसैले विद्यार्थीको छोटो परिचय दिन चाहन्छु। विद्यार्थी भनेका भविष्यका कर्णधार हुन्। विद्यार्थी भएनन् भने आजको विद्यार्थी भएनन् भने हाम्रो देशका, हाम्रो समाजको वा हाम्रो राष्ट्रकै किन नहोस्, हाम्रा संरचनाहरू अधुराका अधुरै र अपुराका अपुरै रहनेछन्। यो त सबैलाई थाहा भएकै कुरा होला। विद्यार्थी नै हुन् जुन पछि गएर राष्ट्र नेता बन्न सक्नेछन्, पछि गएर राष्ट्रका सेवक बन्न सक्नेछन् र पछि गएर डाक्टर, इन्जिनियर, पाइलट र वकिल जस्ता महान व्यक्ति बन्न सक्नेछन्। र अब कुरा गरौँ नेतृत्वको। कुनै व्यक्ति, कुनै वस्तु या कुनै राष्ट्रले किन नहोस्, सही ढङ्गले या सकारात्मक ढङ्गले अगुवाई गर्ने प्रक्रियालाई नै नेतृत्व भनिन्छ। हाम्रो सामान्य बुझाइमा भन्दाखेरि नेतृत्व भनेको एक वस्तुलाई अगुवाई र आफूतिर कोही मानिसको नजर आफूतिर खिच्ने कामलाई नेतृत्व भनिन्छ। नेतृत्व आजको हाम्रो देशमा भ्रष्टाचार बढिरहेको छ, किनकि हाम्रा पूर्व विद्यार्थीहरू र अहिलेका भावी नेताहरूले गरेको नेतृत्व नै खराब छ। किनकि उनीहरूले घोकन्ते पढाइ गरे, किनकि उनीहरूले अनुभवी ज्ञान पढेनन्। म भन्न चाहन्छु सभाध्यक्षज्यू, म आफ्नो स्कुलको या हजुरहरूको स्कुलको बदनाम गर्न चाहेको होइन। म फेरि भन्न चाहन्छु कि हामी पढ्ने स्कुल विद्यालय नभई शिक्षालय बनिरहेको छ। हामी पढ्ने स्कुलमा घोकन्ते पढाइ भइरहेको छ, यहाँ अनुभवको पढाइ नै छैन। अनि कसरी गएर हामीले भविष्यको यो देशको नेतृत्व गर्ने त? खै त्यो त सबैले बुझ्नु भएकै होला। एक महान महान दार्शनिक रजनीश ओशोको भनाइ छ, विद्यार्थी नै यस देशका जग हुन् भनेर। हो, म यो भनाइलाई पनि म आफ्नो सहमत जनाउन चाहन्छु, किनकि यिनी नै हुन् यस्ता महान दार्शनिक या अब्राहम लिङ्कन जस्ता पनि यिनले पनि राष्ट्रको नेतृत्व गरेरै आएका हुन् र यिनी कहिले न कहिले त विद्यार्थी थिए होलान् र कहिले कहिले त हातमा कलम समाएरै होलान्। यसै गरी म फेरि भन्न चाहन्छु कि विद्यार्थी भनेकै भविष्यका कर्णधार हुन्, विद्यार्थी भनेकै भविष्यका पाइला हुन्, भविष्यतिर लम्किने एक उजुर हुन्। हामी अहिले दबेर बस्नु हुँदैन, भविष्यको नेतृत्वतिर आफ्ना पाइला लम्काउनुपर्छ। हामीले एक आवाज उठाउनुपर्छ, एक आवाज उठाउनुपर्छ। अल्बर्ट आइन्स्टाइनले भनेका थिए, education is better than knowledge. हो, शिक्षा नै आफ्नो ऊभन्दा बलियो छ, किनकि हामी नै हो यो देशको संरचना, यो देशका संरचनाहरू अधुराका अधुरै रहन दिनु हुँदैन। अब हामीले यो देशलाई पुरा गर्नुपर्छ। म अन्तमा फेरि भन्न चाहन्छु कि हामी सबै नेपाली हौँ, हामी सबै यस राष्ट्रका जनता हौँ। हामी यस जनता भएको नाताले गर्दा, एक विद्यार्थी भएको नाताले गर्दा हामी विद्यार्थीको पालना गर्नुपर्छ। विद्यार्थीको मूल गहना भनेको अनुशासन हो र राष्ट्रको मूल गहना भनेको विद्यार्थी हो र हामी विद्यार्थीले नै गर्दा हो यो राष्ट्रको नेतृत्व राम्रो हुने र अनुभवी र घोकन्ते पढाइभन्दा अनुभवी ज्ञान ठुलो छ भन्दै म समयको बावजुदले गर्दा आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु।